ल, प्यान्ट लम्बाइ 37 इन्ची छ भने आधा इन्ची माइनस गरेर फिक्स नाप्ने 37, 37। अनि त्यसपछि एड गर्ने चाहिँ 2.5 इन्ची।
2.5 इन्ची तल फोल्डिङको लागि छ।
फोल्डिङको लागि फिक्स 2.5 इन्ची, एकदम अलिकति कम राख्न नि सकियो कपडाको, अलिकति कम कपडालाई म्यानेज गरौँ भन्यो भने, नत्र 2.5 इन्ची फिक्स है त।
हजुर। अनि जस्तो माथि लम्बाइबाट हामीले हाफ इन्ची माथि छोड्नु पऱ्यो पहिला।
अनि त्यसपछि छोड्न पर्यो, पहिल्यै छोड्नु पर्यो हाफ इन्ची है त। अनि त्यसपछि झन्डै अब यदि आफ्नो तरिकाले राख्ने भनेपछि 10.5 इन्ची इनसाइडको भाग, हजुर।
इनसाइडको भाग 10.5,
अनि थाईको भाग 3 इन्ची तल, हजुर, फिक्स।
3 इन्ची तल।
जस्तो फकको भाग हुन्छ देखि 3 इन्ची तल थाईको भाग नापिन्छ।
हजुर हजुर।
अनि चाहिँ हामीले सेप लिने अर्को सेप कट।
यो यहाँदेखि यहाँ फर्स्टनको भाग कति कति अरे?
हजुर, यदि इनसाइड नापिएको छैन भने अब इनसाइड हेरौँ न त।
इनसाइड म्याक्सिमम् इनसाइड चाहिँ कति हुन्छ?
मेन इनसाइड कति हो? 26.5। ल मेरो है 26.5 हेर्नुहोस् है त, 26.5 हेर्नु।
26.5 फिक्सै।
अब कति आयो? 26 आयो नि त।
26 आयो। हजुर हजुर।
यिनी लम्बाइ कम छ नि त होइन। त्यस कारण तपाईँले एउटा कुरो इनसाइड नापिएन भने, इनसाइड नाप्न त जरुरी छ, इनसाइड नापिएन भने आफ्नो हिसाबले माथिबाट सेप लिने चाहिँ 10.5 इन्ची लिँदा ठ्याक्कै 26 इन्ची इनसाइड आयो बास।
हजुर।
अब लम्बाइलाई 26 इन्ची इनसाइड र 10.5 इन्ची माथिबाट फकको भाग, चेनको भाग मानौँ न।
लगभग 37 इन्ची लम्बाइ भएकाहरूलाई हामीले 26 इन्ची 10.5 इन्ची तल चेनको भाग।
कोही प्राय नबुझ्ने साथीहरूको लागि मैले स्पष्ट के गराएँ भनेपछि माथिबाट चेनको भाग सजिलो मान्छन् प्राय, ठ्याक्क 10.5 इन्चीलाई ठ्याक्क डिभाइड गरिहाल्ने, 10.5 इन्चीपछि 3 इन्चीको तल थाईको भाग, अनि यहाँ टक्क सेप लिइहाल्ने।
3 इन्ची थाईको भाग।
ल थाईको भाग पनि सेप लिइहाल्ने। अब कसैले त यहाँबाट यहाँ नाप्छन्, यहाँबाट यहाँ नाप्छ, तर चाहिँ मेरो आफ्नो अनुभव अलिकति एक्सपिरियन्स लगभग झन्डै 22-24 वर्षको एक्सपिरियन्स भएको हुनाले प्रायः मैले लगभग
ल त्यसरी।
अनि त्यसपछि जो स्ट्रेट भाग भयो, यो स्ट्रेट भाग छ। अब जस्तो यो स्ट्रेट भागबाट मान्नुहोस्, यो मैले चक लगाएँ, मारिक लगाएँ, स्ट्रेट छ यहाँ होइन। स्ट्रेट भागबाट 1 इन्ची डाउन, यानि कि यता पकेटको भाग भयो। कम्मर कति छ म ऊ लगाउँछु, यहाँ पनि स्ट्रेट लगाऊँ पहिला होइन त।
कम्मर यता पनि
यो 2.5 इन्ची जो फोल्डिङ भाग हो, अनि यहाँको इनसाइडको यहाँबाट पनि 2.5 इन्ची, हजुर 2.5 इन्चीभित्र।
2.5 इन्चीभित्र।
अब हामीको यो सेप कट हो, प्यान्ट कटिङ गर्ने यो सेप, प्यान्टलाई सेप लिएर काट्नेलाई सेप कट भनिन्छ। हुन त यति कुराहरू उहाँहरूलाई थाहा होला होइन, थाहा त होला, त्यही पनि मैले यो यसरी सेप लिने प्यान्टको, यहाँ 2.5 इन्चीको डिफ्रेन्ट भएको हुनाले यहाँ टक्क, अनि चाहिँ यो सेपलाई टक्क लिने, यानि कि 34 इन्ची, यहाँनिर 34 लेखेको छ, 34 इन्ची भनौँ, 34 इन्चीको एङ्गलबाट टक्क राख्ने, यो घुमाइदिने, आफै सेप आउँछ है त।
हजुर हजुर। हजुर। घुमाइदिने।
यो आयो हजुर।
यसको लागि अरू गर्नु परेन माथि।
यसपछि अरू गर्नु परेन। अनि यहाँबाट 8 चौको 32 हुन्छ है, 8 चौको 32 भनेपछि हल्का सिलाइको भाग यानि कि आधा इन्ची है त, यो सिलाइको भाग पनि छुट्याउनु पर्छ।
कम्मर। हजुर
अनि यहाँबाट 1 इन्ची डाउन है त, 1 इन्ची डाउन, जो अहिले म लिन्छु सेप यसरी लिन्छु, यानि कि 25 इन्चीको यहाँ एङ्गलबाट 25 बाई 16 इन्चीको एङ्गलबाट टक्क सेप लिने।
हजुर।
अनि त्यसपछि यहाँबाट यहाँ कति आयो भनेपछि 8.5 आयो, यानि कि 8.75 तल 8.75
8.5 माथि तल 8.75 भन्नु पऱ्यो।
भनेपछि यस्तो छ, पक्नुहोस् है। ल यो त बिना क्रिजको हो, भनेपछि यहाँबाट एङ्गल यो मारिकलाई हामीले ख्याल गर्नुपर्छ है। यो यहाँबाट स्ट्रेट मार्कलाई यहाँ कति आयो त भनेपछि तपाईँको 9.25 आयो होइन, 9.25 भनेपछि 10.25, 10.25 फिक्स है।
त्यही सिधा लाइनबाट।
यही सिधा लाइनबाट, योबाट होइन, योबाट सिधा लाइन मानव अलिक कसैले नबुझेपछि यसलाई स्ट्रेट छ, यो स्ट्रेट छ भने 9.25 10.25, यानि कि कतिको डिफ्रेन्ट भयो, 1 इन्ची फरक।
त्यही त 1 इन्ची फरक भयो।
किनभने यो चाहिँ अब यहाँनिर 1 इन्चीबाट फेरि 1.5 इन्ची एक्स्ट्रा प्लस है त, 1.5 इन्ची फिक्स प्लस, 1.5 इन्ची फिक्स प्लस। अब हामी यहाँ स्ट्रेट लिन्छौँ है, हल्का क्रसिङ, स्ट्रेट हुँदैन यो, बिना क्रिजको फिटिङ पाइन्ट है त। ल अनि चाहिँ यहाँबाट तपाईँको यहाँबाट पनि ठ्याक्कै 2.5 इन्ची है त, 2.5 इन्ची चेनको भाग जो हामीले चेन लगाइन्छ फिक्स, धेरै तल राम्रो हुन्न फिटनेस पाइन्ट, पहिलाका बुढा पुरानाहरूले अलिकति लाउँथे, लामो चेन लाउँथे। अनि चाहिँ अब यो आकारले अब हामीले फकको भाग भन्छ यसलाई, चेनको भाग फनक्क पारेर लायो, 1.5 इन्चीको डिफ्रेन्स छ है त।
हजुर।
अब थाई नाप्ने मोहडी, 16 इन्चीको मोहडीलाई हामीले कतिपयलाई टेलरहरूले मिस्टेक गर्छन्, किनभनेपछि पछाडि पाटा धेरै ठुलो काट्ने, अगाडि पाटा सानो काट्ने, त्यो होइन। किनभने पछाडि पाटा 1 इन्ची 1.25 इन्ची मात्रै एक्स्ट्रा होस्, जो यो सेप देखिन्छ, यो सेप छ देख्नुहुन्छ तपाईँ कति इन्चीको छ, सवा छ कि छैन, मान्नुहोस् 1 इन्चीमा एक धर्का मात्रै छ।
हजुर। शाबास। 1 इन्ची एक दर।
तलको सेप लिने मोडीको भाग यत्तिको डिफ्रेन्ट हो क्या, किनभने मान्छेले कसैले लत्तक्कै 2.5 इन्ची लिन्छन्, त्यो होइन, त्यो मिस्टेक हो। किनभने अगाडि र पछाडि प्रेस लाउँदा मिल्दैन है त। त्यस कारणले मैले के गर्छु भने चाहिँ 16 इन्ची मोहडीलाई 7.75 इन्ची फिक्स राख्छु है त, 7.75 इन्ची फिक्स राख्छु म, 7.75 इन्ची फिक्स राखेँ।
7.75।
थाई यहाँको लेभल, जस्तो यहाँको लेभल छ भनेपछि 12 इन्ची छ भनेपछि यहाँ 11 इन्ची है त, थाईको भाग 11 इन्ची, यहाँ 12 छ माथि, यहाँ कति आएछ भनेपछि 11 इन्ची आयो, 1 इन्ची माइनस गर्छु मैले।
माथि 12 छ भने तल 11। हजुर।
तपाईँहरू कसरी काट्नुहुन्छ त्यो अलग कुरा हो, तर यो मेथड, यो थ्योरी, यो स्टाइल तरिकाले काट्नुभयो भने मिस्टेक हुँदैन। अब यो सेप मेन यसको काम के हो भने यो बुझ्नु होला है त। पाइन्टको सेप लिएर काट्नुलाई सेप कट भनिन्छ। अब हेर्नुहोस् है, यो सेप कटले कहाँ बतायो, हेर्नुहोस् है, ट्याक्क सेप कट जहाँ जान्छ हेर्नुहोस् है, यी एङ्गलमा आयो कि आएन, हेर्नु यो तरिका, यी यताबाट होइन, यता मोटालाई यो कोटको सेप पनि मिल्छ, यी इनसाइडबाट सेप लिने है, आफै लिन्छ आफै।
आयो।
ल हेर्नुहोस् है, यो देखिरहनु भएको छ। अनि चाहिँ यदि तपाईँ यो सेप पनि लिनुपर्छ, तलको सेप पनि है त। अब यो सेप लिनुभयो है त, कम्मर हो 32, 32 यो सेप छ।
हजुर।
अब हामीले
यसको थाई 24 होइन कि 28 होला? 24 होला।
28 लेखा 24, 24 हो त मैले। अनि चाहिँ पकेटको भाग है त, पकेटको भाग तपाईँको फिक्स 2.5 इन्ची तयारी हुनपर्छ है, तयारी 2.5 इन्ची, 2.5 इन्ची
आमा।
हुन्छ है त। अब तपाईँ यहाँबाट हामीले उ गरिन्छ, यो भाग त तपाईँले आफै बनाइहाल्नुहुन्छ होइन, यो चाहिँ मैले त्यही पनि मैले भनिदिइहालेँ। 1.5 इन्ची क्रसिङ, 1.5 इन्चीबाट 6.25 इन्चीको फिक्स पकेट हुनुपर्छ है, फिक्स 6.25 इन्चीको है त, 6.25 इन्चीको पकेट यहाँ स्टिच गर्नुपर्छ, यहाँ नगरे पनि हुन्छ है।
भित्र।
यो धेरै तरिका। यो पाइन्ट कटिङ अब कस्तो लाग्यो तपाईँ हेर्नुहोस्, सबै क्लियर भइसक्यो।
सबै क्लियर भयो नि? सबै भइसक्यो होइन?
अब पाइन्टको हेर्नुहोस्, अरू कसैले यहाँ लाउँछन् मार्क 8, 4 दुना 8 भयो होइन, यो सेन्टर पोइन्ट पर्दैन, यो कटिङमा केही परेन कि आफै लेभल मिल्छ।
सेन्टर पोइन्ट लगाउँछु। हजुर।
अब चाहिँ यसलाई काट्न सकियो,
काट्नु।
काट्दा हुन्छ होइन,
काट्नु।
यो एङ्गलबाट काट्ने। ल बाहिरी जहिले पनि चकको भित्री भागबाट काट्ने होइन, बाहिरी भागबाट काट्ने हो। चकलाई भित्र पारेर बाहिरी भागबाट काट्ने, कैँची चलाउने, अनि टक्क पारेर। धेरै टेलरहरूले मैले धेरै टेलरहरूको कटिङ देखेँ मैले, जहिले पनि पछाडि पाटा भन्दा अगाडि पाटा धेरै सानो काट्ने, तर यो राख्ने, यहाँ बराबर हेर्ने, यहाँको एङ्गल ट्याक्क पारेर बराबर
यसरी मिलाउनु पऱ्यो होइन सर?
यसरी यहाँ आउनु पऱ्यो, कपडा आफै जान्छ, यो कपडा आफ्नो ठाउँ आफै लिन्छ है।
ए।
यता लुप्पीको भाग आउँछ, यदि कपडाको सर्टेज छ भने लुप्पीको भाग यताबाट आयो, मेरो सिस्टम है त। यहाँ बराबर एकदम यहाँबाट चाहिँ कपडा आफै आयो, कपडा भाग्दैन। अनि त्यसपछि यस्तो भयो भने स्ट्रेट कपडा बराबर लेभल मिल्यो भने अगाडि पछाडि प्रेस लाउँदा पनि सजिलो र पाइन्टको स्ट्रेट पनि मिल्ने, लाउँदा पनि मिल्ने। अब आयो 1 इन्ची हामीले यसलाई डाउन गरेर त 1 इन्ची ओभर कसरी 1.5 इन्ची ओभर। फेरि यो सेप कट देखिरहेछ यहाँनिर यो एङ्गलबाट यो फिक्स यो डटको भाग हो है त।
योदेखि माथि 1 इन्ची होला।
पछाडि जो डट हानिन्छ मैले नापिनँ, मैले ठ्याक्कै 1.25 इन्ची ट्याक्कै हुनुपर्छ। 1.25 इन्ची छ, देख्नुभयो होला होइन, 1.25 इन्ची।
हजुर।
अनि चाहिँ हामीले यो एङ्गल लिँदाखेरि यो जो चक छ यसको आधा इन्ची तलतिरबाट सेप लिने, यो किनभने चाहिँ हामीले फिक्स पछाडि भागको ऊ हो। अनि आधा इन्ची माथि है त, फेरि आधा इन्ची तल, आधा इन्ची मानव 0.75 इन्ची माथि।
हजुर।
अनि थाई कति छ त, थाईको चाहिँ 24 छ है, थाईबाट नाप्ने कति छ 11 आयो होइन, 11लाई फेरि यहाँ लाने, 24 आयो कि आएन हेर्नुहोस् है। फिक्स हामीले सिलाइको भाग यी 24 है त, 11 यहाँसम्म आयो भनेपछि 11 यहाँ अनि यी होइन त यो।
11 यहाँसम्म आयो। अब मार्क यहाँ यसमा।
अनि चाहिँ मोडी लिने, मोडी फरकै पर्दैन, यो यति फिक्स हो। यी मैले प्रायः नाप्दैन जस्तो हेर्नुहोस् है, यो हेर्नुहोस् है, यो जो छ नि, यो जो छ नि सेपलाई हामीले सिलाइको भाग छोड्न पर्छ सेप कट भन्दा पनि है। अब सिलाइको भाग छोडेको छु मैले, हेर्नुहोस् है, मानव
यो हजुरले फिक्स मार्क लाउनु भयो।
फिक्स यो एक्स्ट्रा अलिकति तपाईँको यो है, यो जो हामीले बाहिर ढिला टाइट हुन्छ भनेपछि यो आफ्नो तरिका है त। अब यो यहीँ भइहाल्यो। अब यो आकारमा जाने भयो एङ्गल है, किनभनेपछि यो आकारमा जाने भयो। अब चाहिँ हिपको अगाडिको पाटाभन्दा 10 भयो भनेपछि अगाडिको पाटाभन्दा ट्याक्क इन्ची यो के भन्छ 1 इन्ची
1 इन्ची बढाइदिने।
बढाइदिने। हिपको भाग पछाडिको भाग ठुलो नै हुन्छ है। अब यसलाई फिक्स उ गर्ने। अब यस्तै राउन्डिङ लिने होइन, यो राउन्डिङ फिक्स, यो जो राउन्डिङ छ यसैमा सिलाइ हाने फरक पर्दैन है त, किनभने हामीले एक्स्ट्रा ढिला टाइट भयो भने उ गर्न सकिन्छ। अब चाहिँ हामीले यो जो मार्क छ यसैमा काट्ने होइन नि, फेरि काट्ने यता है त। अब हामी काट्न सक्छौँ है। ल यो फिक्स कटिङ है त, यो बेल्टको भाग भयो। अब हामी यताबाट पनि काट्छौँ। अब हामी यताबाट पनि काट्छौँ। अब हामीले यो प्यान्ट काट्यौँ। अब यो फिक्स यहाँ मार्क लगायौँ। अब पछाडि भाग फिक्स 5 इन्ची है त, 5 इन्ची फिक्स। यो सेन्टर खास नेम भनेपछि यो पकेट भयो, 1 हो भने 1 लेख्ने होइन। यो पछाडिको पकेट, यो ट्याक्क सेन्टर, यो जो डट छ पकेटको बिच सेन्टरमा हुनुपर्छ जहिले पनि, एनी how जसरी भए पनि हुनु पर्यो। त्यो भनेको कारिगरहरूले गर्ने काम हो, यताउता हुनै भएन, फिक्स हुन पर्यो यो।
हजुर।
अब यो डटको भाग भइहाल्यो, देख्न सक्नुहुन्छ यहाँनिर यो सेन्टर टक्क, यो फिक्स कटिङ, फरकै पर्दैन। अब फोल्ड गरिन्छ, फोल्ड गर्ने तरिका पनि टक्क पारेर तरिकाले नामसाम लेखिएन, नाम लेखौँ है त। है ओके सक्यो।
ओ यहाँ त्यो फुटालिदिनु सिसा जाँदै मैले पहिला अहिले तिर।